안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई। म थोङ्देमुन के.एल.सी धरानबाट कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु थोङ्देमुन केएलसीको युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज पनि यहाँहरू समक्ष 35औं भिडियो लिएर उपस्थित भइसकेको छु। यस 35औं भिडियो मार्फत आज म तपाईहरुलाई प्रेजेन्ट कन्टिन्युस टेन्सको बारेमा सिकाउँदैछु। यो भिडियो तपाई हेर्दै हुनुहुन्छ भने सुरुदेखि अन्तसम्म हेर्नुहोला र हेरिसकेपछि यो भिडियो तपाईलाई कस्तो लाग्छ मन परे लाइक गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै मासमा पुर्याउनको लागि सेयर गरेर सहयोग गरिदिनुहोला र हाम्रो युट्युब च्यानल मार्फत चाहिँ कोरियन भाषा सम्बन्धित कुराहरू केही जान्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै अब हामी विषयतर्फ लागौँ है त। यहाँनिर 현재 친행 시제 रहेको छ, प्रेजेन्ट कन्टिन्युस टेन्स भनेको छ। अब प्रेजेन्ट कन्टिन्युस टेन्स भनेको के हो त भन्दाखेरि हामी नेपालीबाट के बुझौँ, जस्तो कि वर्तमान कालमा वर्तमान अवस्थामा कुनै पनि कार्य गर्दै गरेको त्यो कार्य पुरा नभएको हो, त्यस्तो अवस्थामा चाहिँ अब कसरी बुझ्नु पर्यो त भन्दाखेरि दैछ, दैछु, दैछौँ, दैछिन्। म भए गर्दैछु, ऊ भए गर्दैछ, उनी भए गर्दैछिन्, हामी भए गर्दैछौँ, उनीहरू भए गर्दैछन्। हो, यो तरिकाले हामीले प्रेजेन्ट कन्टिन्युस टेन्समा बोल्ने लेख्ने गर्नुपर्ने हुन्छ। र अब यो पनि के हो त, कोरियन भाषामा चाहिँ फर्मल सेन्टेन्स र इन्फर्मल सेन्टेन्स हुन्छ। तर फर्मल सेन्टेन्स आफूले चाहिँ प्रयोग गर्ने आफ्नो यो एउटा तरिका हुन्छ। अब आफू फर्मल सेन्टेन्समा बोल्ने हो कि इन्फर्मल सेन्टेन्समा बोल्ने हो त्यो चाहिँ के हो त भन्दाखेरि हामीले सूत्र जानेको हुनुपर्छ है त। जस्तो कि यहाँनिर फर्मल सेन्टेन्स भयो, यता के भयो त इन्फर्मल सेन्टेन्स भयो। यहाँ एकमा चाहिँ छ भिएसटी प्लस गो इसुम्निदा भनेको छ, गो इसुम्निदा छ। अब कन्टिन्युसमा जहिले पनि गो इत हुन्छ, यसरी गो इत राखेको हुन्छ, गो इतले चाहिँ कन्टिन्युस जनाउँछ। यो चाहिँ प्रेजेन्ट होस्, पास्ट होस्, फ्युचर होस्, यसमा जहिले पनि कन्टिन्युसमा चाहिँ के हो त गो इत हुन्छ। तर फर्मलमा बोल्ने या लेख्ने हो कि अथवा इन्फर्मलमा बोल्ने या लेख्ने अथवा कसरी थाहा पाउने त भन्दाखेरि फर्मलमा चाहिँ यो सुम्निदा हुन्छ भने इन्फर्मलमा चाहिँ के हुन्छ त अयो हुन्छ। हो, अब हामी कसरी बोल्ने या कसरी लेख्ने भन्ने कुरा फर्मलमा लेख्ने हो भने कन्टिन्युसको पछाडि सुम्निदा जोड्नु पर्यो र इन्फर्मल लेख्ने या बोल्ने हो भने कन्टिन्युसको पछाडि के लाउनु पर्यो त अयो लाउनु पर्यो। र क्वेसन गर्नु पर्यो भने जस्तै कि यो मान्छे के गर्दैछ भन्नु पर्यो अथवा तिमी के गर्दैछौ भनेर क्वेसन गर्नु पर्यो भने यसरी फर्मल सेन्टेन्समा चाहिँ यो गो सुम्निदाको दालाई हटाएर यो का जोड्नु पर्ने हुन्छ भने इन्फर्मल सेन्टेन्समा चाहिँ के गर्नु परेन, जस्ताको तस्तै क्वेसन मार्क भयो र कन्टिन्युसमा सोद्धा या भन्दा त्यो तरिका आउनु पर्यो। र यसलाई नेगेटिभ चाहिँ दुई तरिकाले बनाइन्छ, एउटा आन र अर्को के हो त जी आन छ। यहाँ आन अनि यहाँ के छ त जी आन छ। अब यो चाहिँ जी आन लाएर चाहिँ प्रेजेन्ट कन्टिन्युसलाई चाहिँ नेगेटिभ बनाइन्छ भने के हो त भर्बको पछाडि जोड्ने हो र आनलाई चाहिँ भर्बको अगाडि राखेर नेगेटिभ बनाउनु पर्ने हुन्छ। अब उदाहरण हेरौँ, यहाँ एकमा छ फुवाङ सिनोन, फुवाङजी चाहिँ छनवा हागो सुम्निदा इन्फर्मलमा हो भने फुवाङ सिनोन छनवा हागो इसयो हुन्छ। अब यसको अर्थ के भयो त फुवाङजी चाहिँ फोन गर्दैछ है त। छनवा हादा भनेको फोन गर्नु, यसले गोइतले कन्टिन्युस भयो, यसले के भयो त फर्मल भयो। इन्फर्मलमा चाहिँ यहाँ सुविधाको ठाउँमा के हुन्छ त अयो हुन्छ। त्यसै गरेर दुईमा थारा सिनोन, थाराजी चाहिँ सोपिङ हागो सुम्निदा, थारा सिनुन सोपिङ हागो इसयो, थाराजी चाहिँ सपिङ गर्दैछ। खुरिको सम्बन्ध छिनु सिनोन, छिनु चाहिँ खेम हागो इसुम्निदा, खेम हागो इसयो, छिनुजी चाहिँ गेम खेल्दैछ भयो। त्यसै गरेर साबन खाल्लो सिनोन स्यावा हागो इसुम्निदा, 칼로 씨는 세화하고 있어요. 칼로지 चाहिँ नुहाउँदैछ। 그리고 5번 칼로 씨는 장을 보고 있습니다. 칼로 씨는 장을 보고 있어요. 칼로지 चाहिँ किनमेल गर्दैछ। 그리고 6번 주인 씨는 구두를 환불하고 있습니다. 주인 씨는 구두를 환불하고 있어요. 주인지 चाहिँ जुत्ता के गर्दैछ? फिर्ता गर्दैछ। यो 환불하다 भनेको चाहिँ फिर्ता गर्नु। त्यसै गरेर 7번 주인 씨는 구두를 교환하고 있습니다. 주인 씨는 구두를 교환하고 있어요. 주인 씨 चाहिँ जुत्ता यो चाहिँ एक्सचेन्ज गर्दैछ, साट्दैछ भनेको। त्यसै गरेर 8번 칼로 씨는 먼지를 털고 있습니다. 칼로 씨는 먼지를 털고 있어요. 칼로지 चाहिँ धुलो टकटकाउँदैछ। दुइटैको एउटै अर्थ भयो फर्मल इन्फर्मलमा। 그리고 5번 9번 칼로 씨는 청소를 돌리고 있습니다. 칼로 씨는 청소기를 돌리고 있어요. 칼로지 चाहिँ 청소기 भनेको भ्याकुम चलाउँदैछ। त्यसै गरेर 10번 달린두 씨는 헬스를 하고 있습니다. 달린두 씨는 헬스를 하고 있어요. 달린두지 चाहिँ एरोबिक व्यायाम गर्दैछ अथवा स्ट्रेचिङको गेम गर्दैछ। 헬스를 하다 भनेको स्ट्रेचिङ अथवा एरोबिक एक्सर्साइज गर्नु। त्यसै गरेर 11번 그 사람이 예배를 드리고 있습니다. 그 사람이 예배를 드리고 있어요. त्यो मान्छे चाहिँ ढोक, बुद्धलाई ढोक गर्दैछ। 12번 그 사람이 त्यो मान्छे चाहिँ 고향 음식을 गाउँले खानेकुरा 먹고 있습니다. 먹고 있어요. त्यो मान्छे चाहिँ गाउँले खानेकुरा खाँदैछ। 그리고 13번 그 사람이 노래방에서 노래를 त्यो मान्छे चाहिँ गीत गाउने ठाउँमा गीत 부르고 있습니다. 부르고 있어요. गीत गाउँदैछ। 14번 아공 씨는 여행을 계획하고 있습니다. 계획하고 있어요. आगुङ चाहिँ भ्रमणको लागि योजना बनाउँदैछ। 계획하다 भनेको योजना बनाउनु। 15번 마두 씨는 숙소를 하고 있습니다. 숙소를 하고 있어요. माधु चाहिँ खाने बस्ने ठाउँको लागि बुकिङ गर्दैछ। ल अब थेवा हेरौँ। थेवा भने के हो त? वार्ता। अब एक नम्बरमा गाले भन्छ, यहाँ गा र नाको कुराकानी छ। 이 사람은 무엇을 하고 있습니까? 무엇을 하고 있어요? यो मान्छे चाहिँ के गर्दैछ? इन्फर्मलमा पनि त्यही अर्थ लाग्यो। त्यसै गरेर 교실에서 कक्षा कोठामा 한국어를 배우고 있습니다. 한국어를 배우고 있어요. कक्षा कोठामा कोरियन भाषा सिक्दैछ। 2번 छाया 씨는 무엇을 하고 있습니까? 무엇을 하고 있어요? 하고 있어요. छायाजी चाहिँ के गर्दैछ? 그리고 나ले भन्छ 영화관에서 영화를 보고 있습니다.
영화를 보고 있어요. फिल्म हलमा फिल्म हेर्दैछ। 그리고 3번 파루 씨는 무엇을 하고 있습니까? 무엇을 하고 있어요? फारुजी चाहिँ के गर्दैछ? 운동장에서 운동 경기를 보고 있습니다. 보고 있어요. 운동장 भनेको खेल मैदान, खेल मैदान, खेल मैदानमा 운동 경기를 भनेको गेम, 보고 있습니다. 보고 있어요. गेम हेर्दैछ। 그리고 4번 무슨 운동을 하고 있습니까? 하고 있어요. कुन खेल खेल्दैछ? 조깅을 하고 있습니다. 조깅을 하고 있어요. जगिङ गर्नु, जगिङ गर्दैछु। 5번 지금 뭐 하고 있습니까? 지금 뭐 하고 있어요? अहिले के गर्दैछौ? अहिले के गर्दै हुनुहुन्छ? नाले भन्छ 만두를 찌고 있습니다. 만두를 찌고 있어요. म मोमो उसिन्दैछु, पकाउँदैछु है त। यो चिदा भनेको मोमो बनाउनु, पकाउनु है त। अब 6번 간호 씨가 무엇을 하고 있습니까? 무엇을 하고 있어요? 간호지 चाहिँ के गर्दैछ? 치료를 하고 있습니다. 치료를 하고 있어요. उपचार गर्दैछ। 그리고 7번 이 사람이 무엇을 하고 있습니까? 이 사람이 무엇을 하고 있어요? यो मान्छे के गर्दैछ? 밴드를 붙이고 있습니다. 밴드를 붙이고 있어요. 밴드를 붙이다 भनेको ब्यान्डेज के हो त? बाँध्नु, टेप टाँस्नु है। 붙이다 भनेको टाँस्नु, टेप टाँस्दैछ। ल त तपाईहरुलाई आज यस 35औं भिडियो मार्फत प्रेजेन्ट कन्टिन्युस टेन्सको बारेमा सिकाएँ। यो भिडियो हेरेर पक्कै तपाईहरुले प्रेजेन्ट कन्टिन्युस टेन्सको बारेमा बुझ्नुभयो भन्ने आशा राख्दछु। र अब तपाईहरुले यस पछाडि चाहिँ सिम्पल पास्टको चाहिँ टेन्स पढ्नुपर्ने हुन्छ। त्यो भिडियो म 36औं भिडियोमा लिएर आउनेछु। तपाईहरुले यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।